लगाइदिनको निम्ति म आग्रह गर्दछु। सुदीप र मनिषा ए हो, अर्को एकजना आशा बहिनी आउनुहोस् ल। एकजनाले टिका लगाइदिनु। सरहरूलाई पनि यता।
उहाँलाई लगाइदिनु। कार्यक्रम सञ्चालकलाई पनि लगाइदिनु रहेछ। मलाई पर्दैन, सरलाई सञ्चालकको नाताले।
अनि यहाँहरू सबैलाई धन्यवाद दिँदै अब यस पछाडि म कवि गजलकार मिलन समीरज्यू को हुनुहुन्छ यहाँहरूलाई उत्कण्ठा जागेको होला।
ल ल ल ल ल आशा।
उहाँको सानो परिचय म प्रस्तुत गर्न चाहन्छु। उहाँको चाहिँ जन्म, उहाँको नाम त यहाँहरू सबैले थाहा पाउनुभयो, कवि गजलकार मिलन समीर। उहाँको जन्म विक्रम सम्वत 2042 सालको श्रावण 5 गतेको दिन हालको गल्याङ नगरपालिका 8 कराती खोलामा पिता ज्ञानप्रसाद र माता कमला कोइरालाको कोखबाट भएको यहाँहरूमा जानकारी गराउँदछु। र सानैदेखि विद्यालय उमेरदेखि, तपाईँहरूभन्दा धेरै सानो उमेरदेखि साहित्य क्षेत्रमा संलग्नता जन्माउनु भएका उहाँले 58 सालमै, 42 सालबाट 58 साल जोड्नुहोस् होइन, 16 वर्षको कलिलो उमेरमा मेरो जीवन शीर्षकको कविता मार्फत उहाँ विधिवत रूपमा साहित्यमा प्रवेश गर्नुभएको हामी पाउँछौँ। र त्यसभन्दा अगाडि कतिपय अतिरिक्त क्रियाकलाप विद्यालयमा भएका आयोजित कविता प्रतियोगिता लगायतका विभिन्न प्रतियोगिताहरूमा उहाँले चाहिँ विभिन्न किसिमका त्यति बेला नै हुने बिरुवाको चिल्लो पात भने जस्तै आफ्ना प्रतिभाहरू विद्यालयका गुरुहरूका माझमा पस्किसक्नु भएको थियो। र त्यस पछाडि उहाँ त्यही 58 सालमै एउटा रेडियो नेपालमा छिटो छिटो मिठो मिठो भन्ने कार्यक्रम चल्थ्यो र त्यसमा चाहिँ शान्तिको देश शीर्षकको एउटा कविता प्रस्तुत गर्नुभएको थियो, जुन कविता अत्यन्तै सुन्दर मानिएको थियो। त्यस्तै गरेर उहाँका थुप्रै प्रकाशित कृतिहरू छन्। गाउँमा साइरन बजेपछि यो 2069 सालमा प्रकाशित कृति। यस्तै गरेर सामूहिक रूपमा गीत, गजल, कविता अनि लघुकथा लगायतका 3 दर्जन जति कृतिहरू सहलेखन संयुक्त रूपमा लेखेर चाहिँ यसरी प्रकाशन गर्नुभएको छ। हाल चाहिँ हामी जस्तै शिक्षण पेसामा संलग्न हुनुहुन्छ। पेसाले उहाँ शिक्षाकर्मी हुनुहुन्छ, दहदुन माविमा अध्यापन गर्नुहुन्छ र उहाँ यसरी साहित्यमा सरिक भइरहँदाखेरि स्थानेश्वर शर्मा राष्ट्रिय।